हेर्नुहोस्, यदि तपाईले शयन कक्ष बनाउनु भएको छ भने पक्कै पनि तपाईले पूर्व शिर पारेर सुत्नुपर्छ। प्राक्शिरा शयने विद्या, विद्यार्थीहरूका लागि त विशेष गरेर पूर्व फर्केर सुत्नै पर्छ। किन? किनभने प्राक्शिरा शयने विद्या, विद्या प्राप्ति हुन्छ। पूर्व शिर पारेर यदि शयन गरिएको छ भने सज्जन, हाम्रो मस्तिष्क तीव्रताले अगाडि बढ्न सक्छ। त्यस्तो रचनात्मक कामका लागि यो मस्तिष्क सक्रिय हुने गर्दछ सज्जन। प्राक्शिरा शयने विद्या धनमायुश्च दक्षिणे, धन अनि आयुको हामी वृद्धि चाहँदैछौँ, धन सम्पत्ति दौलत आदि ऐश्वर्य आदि, अनि आयुको वृद्धि चाहँदैछौँ। कुनै रोगादिले हामीलाई आक्रमण गरेको छ र हामी अलिक लामो समयसम्म यदि बाँच्न चाहँदैछौँ भने पक्कै पनि सज्जन हामीले दक्षिण शिर पारेर सुत्नुपर्छ। धनमायुश्च दक्षिणे।